आँट गर्नुभयो। सबभन्दा ठुलो नम्बर वानमा मैले भन्ने कुरा चाहिँ रोशनजीलाई धन्यवाद, किनभने एउटा स्रष्टा, एउटा कलाकार, एउटा सृष्टिको एउटा अद्भुत उपहारहरू हुन्छन्। उनीहरूले जीवनभरि अहोरात्र खटेर साधना गरेर आफ्नो जीवनलाई सम्पूर्ण रूपमा समर्पण गरेर जुन दुःख सुख उकाली ओह्राली जुन अनुभव र अनुभूतिहरू जम्मा गरेका हुन्छन् त्यो समाजले थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि अहिले सबभन्दा ठुलो साहित्यको माध्यम भनेको चलचित्र। चलचित्र समग्रमा एउटा साहित्य हो। यसमा ध्वनि, दृश्य, तपाईँको रङदेखि लिएर प्रविधि र विशेष गरी अहिलेका चलचित्र त झन् एआईसम्म जोडिएको हुन्छ भनेपछि चलचित्र एउटा यस्तो माध्यम हो जसले कुनै व्यक्तिको जीवन सङ्घर्षलाई हिजोको दिनमा किताबमा भन्ने गरिन्थ्यो, आजकल पठनीय वातावरण छैन, मान्छेलाई दुई पाना पढ्ने धैर्यता छैन। त्यस्तो अवस्थामा सिनेमा बन्नु भनेको यो बहुत महत्त्वपूर्ण कुरा हो। उहाँको योगदानलाई टिकाइराख्छ। भौतिक शरीर त हामीसँग हुँदैन, तर आजको प्रविधिबाट उहाँको योगदानलाई संरक्षण गर्ने जुन एउटा प्रथा छ त्यसलाई हौसला दिनको लागि पनि यो सिनेमा एकचोटि सिनेमा घरमा गएर हेरिदिनु हुनेछ भन्ने विश्वासका साथ।
नै पुग्नुभयो र जीवनलाई संरक्षण गर्दै, हौसला दिँदै, बचाउँदै दुई नक्षत्रहरूलाई यो क्षेत्रमा ल्याइदिनु भयो, संरक्षण गरिदिनु भयो, अभिभावकत्व दिनुभयो। उहाँले आत्महत्या गर्ने प्रयास पनि आयो होला, मनमा कति विचलनहरू आयो होलान्, डर लाग्यो होला, त्रास लाग्यो होला। 30 वर्ष दुध खाएर सङ्घर्ष गरेर सन्तान र परिवारको मायामा जीवन बिताएर अत्यन्तै नेपालीहरू सबैको मनमुटुमा बसेर बिदा हुनुभयो।
टाइपको होइन, फोहोर मात्रै बोल्ने सिनेमाहरूको दबदबा थियो त्यो यो रिलिज हुने ताका दिल्ली। मैले धेरै कुरा बोल्नु परेन, नेपालमा सेन्सर बोर्ड छ र भनेर थाहा दिएको थियौँ हामीले चाहिँ, सिनेमा नै ब्यान्ड गरिदिएको थियौँ हामीले, नामै दिएँ मैले दिल्ली दिल्ली, किनभने हरेक 5-5 मिनटमा फोहोर बोलिएको थियो। अनि हामीले चाहिँ एउटा साहस के गरेको भने यस्तो फिल्म लगाउने, अनि नेपालमा राम्रो राम्रो बनेका सिनेमाहरू चाहिँ को हेर्न जान्छ त, हाम्रा बच्चाहरूले के सिक्छन्, हुँदैन भनेर हामीले ब्यान्ड गरेको समयमा आचार्य सिनेमाको सेन्सर थियो। रमाइलो कुरा के भने आचार्य सिनेमा अब बोल्न मिल्छ कि मिल्दैन, त्यति बेला बोर्ड हुन्थ्यो नि त्यो सेन्सरमा, हामी दाजुभाइले मात्रै हेरेका थियौँ त्यो। अब यति भनेपछि बुझ्नु, अब लाग्नुहुन्न भने फिल्ममा चाहिँ लाग्नुपर्छ भनेर झगडा गर्ने सदस्यहरू त्यति बेला कोही पनि हुन्थेन। हामी एउटा टिभीमा हेरेर सँगसँगै प्रिमियर भएको थियो। त्यो गौरव, त्यो सौभाग्य हामीले प्राप्त गरेका थियौँ। यो प्रसङ्ग किन जोड्यो भने त्यो बेलामा रिलिज भएको थियो, जुन बेलामा फोहोर बोल्ने, मारेको मारै गर्ने, जुधेको जुधै गर्ने ट्रेन्ड भएको बेलामा यो फिल्म रिलिज भएको थियो।